Welcome to my YouTube channel साथीहरू। आज पनि भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ बिक्री सम्बन्धी भन्दा पनि अलिकति फरक खालको छ। आज चाहिँ मेरो व्यवसायतिर नै लान्छु हैन। मेरो व्यवसाय चाहिँ के भनेदेखि खासमा भ्लग बनाउने, खरिद बिक्री गर्ने भन्दा पनि पार्किङमा कुरेर बस्ने, आएको टिप गर्ने हैन, यात्रा गर्ने, पैसा कमाउने खालको हो। अनि म चाहिँ ठ्याक्कै बस्छु यहाँ तलतिर हेल्पिङ हस्पिटल भइगयो, यो चाहिँ काठमाडौँ चाबेल ओह्रालो, अनि ठ्याक्कै the zoom क्याफेको अगाडि हामी चाहिँ सर्लक्क पार्किङमा बस्छौँ। यहीँ टिप चाहिँ आउँछ है, टिप आउँछ भन्दा नि गाडी खोज्नको लागि आउनुहुन्छ। यहाँनिर हाम्रो ब्रदरलाई टिप लागिसकेको छ। यो बाख्रा हो कि खसी हो? खसी हो। खसीको टिप लागिसकेको छ हाम्रो ब्रदरलाई है। अनि सर्लक्क यो चाबेल ओह्रालो साथीहरू, चाबेल ओह्रालोमा टक्क बस्ने, गाडी खोज्न आउनुहुन्छ अनि सर्लक्क टिपमा जाने। अहिले चाहिँ जामजामको अवस्था छ चाबेल ओह्रालोको। अनि साथीहरूलाई भ्यालीभित्र वा भ्याली बाहिर देशको जुनसुकै ठाउँमा सर्वसुलभ र सुरक्षित तरिकाले दक्ष अनुभवी कामदार सहितको सेवा चाहिँ छ साथीहरू। हाम्रो पार्किङ यहाँ भइगयो। बोलेरो भ्लगको गाडी त तपाईँहरूले चिनिहाल्नुहुन्छ, यही नै हो गाडी मेरो है। यहाँनिर छ गाडी। अनि केही कुराहरू अन्य कुराहरू हामी गाडीभित्रै बस्दै होइन। अनि अस्ति जनकपुर जाँदाखेरि टक्क आँप ल्याएको थियो साथीहरूले, चाहिँ आँप ल्याएर एक्लै एक्लै खायो, हामीलाई दिएन भन्ने खालको गुनासोहरू गरे भएर टक्क यहाँ झोलामा आँप पनि लिएर आएको छ होइन। गाडीमा आँप खाँदै अनि अन्य गफहरू गर्नेछौँ साथीभाइसँग बसेर होइन। यही भ्लग मार्फत पनि भन्यो होइन, तपाईँहरूलाई यदि गाडी भाडामा चाहिएको खण्डमा कल गर्न सक्नुहुनेछ है। साथीहरू अहिले चाहिँ म टक्क गाडीमा आइसकेँ होइन। गाडीमा आइसकेपछि तपाईँहरूलाई बिक्रीमा कुन कुन छ गाडी भनेर नि थोरै जानकारी दिन्छु। अनि तपाईँहरूको केही साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, त्यो कमेन्टलाई चाहिँ अलिकति मनमा चाहिँ चित्त बुझेन, फेरि भ्लग बनाउने चाहिँ नि जोस जाँगर ऊर्जाहरू अलिकति कम भएको भएर त्यो कुरालाई चाहिँ मनमा लागेको कुरालाई सेयर गरिसकेपछि अलिकति हल्का हुन्छ कि भन्ने भावनाले गर्दाखेरि, सोचले गर्दाखेरि आज चाहिँ यही भ्लग मार्फत सेयर गरौँ भनेर उपस्थित भएको छु। अनि गाडी रहेको छ 2016 मोडलको फ्ल्याट बडी, लम्बाइ 8 फुटे र चौडाइ 5.5 फुटे, 2523 सिसी होइन। अनि अगाडि दुईजना बसेर यात्रा गर्न मिल्ने गाडी महेन्द्र कम्पनीको पिकअपमा चाहिँ उपलब्ध छ। यसको मूल्य रहेको छ 11 लाख रुपियाँ साथीहरू। त्यसै गरी अर्को गाडी रहेको छ 2018 मोडलको डबल क्याबिन। यो चाहिँ एकदम बवाल दामी छ साथीहरू है, डबल क्याबिनमा अफरोड किङ फोर व्हिलमा है। अनि यसको मूल्य रहेछ 18 लाख रुपियाँ। अनि त्यसै गरी 2021 मोडलको हात्ती गाडी छ। हात्ती गाडी चाहिँ तपाईँको एकदम फ्रेस दामी बवालै छ, त्यो पनि 7,50,000 रुपियाँ छ यसको मूल्य। यो पनि यी सब गाडीहरूको मूल्य अहिले तोकिएको मूल्य हो, यसमा अलिकति घट्नु त घटिहाल्छ, ठ्याक्कै देउताकै बोलीमा हुँदैन होइन साथीहरू। अनि त्यसै गरी अर्को गाडी छ ओम्नी भ्यान, ओम्नी भ्यान पनि भन्छ, इको भ्यान पनि भन्छ। अगाडि चाहिँ सो हल्का लामो भएको खालको, अनि पछाडि चाहिँ सामान बोक्ने र अगाडि ड्राइभरसहित दुईजना यात्रा गरेर हिँड्न मिल्ने खालको। यसको चाहिँ लोड बोक्ने क्षमता 1000 किलो र सिसी पनि 1000 किलो नै छ साथीहरू। अनि त्यसै गरी अर्को रहेको छ ओम्नी भ्यान भएको, यो अर्को छ अघि कार्गो भ्यान भएको, अब ओम्नी भ्यान छ 2011 मोडलको 5,50,000 रुपियाँ होइन। 8जना बोकेर हिँड्न मिल्ने, यात्रा गर्न मिल्ने यो रहेको छ 800 सिसीको। अनि अर्को कार्गो भ्यान चाहिँ 1000 सिसीको छ है साथीहरू। अनि अहिले हामीसँग भएको भनेको यति नै हो गाडीहरू, बिक्रीको लागि रहेको गाडीहरू। आवश्यक इच्छुक साथीहरूले बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। अनि त्यसै गरी अब हामी चाहिँ केही कमेन्टहरूतिर जाउँ। अब कसैलाई चाहिँ म हाँसेर मुस्कान दिएर चाहिँ नि भ्लग बनाएको मन पर्दैन रहेछ है। अनि कसैलाई चाहिँ बोलेकाहरू क्या, जस्तै म बोल्दाखेरि बेला बेला मेरो बोली लरबरिन्छ नि त, मैले भ्लगतिर पनि कुनै कुनै भ्लगमा पनि भनेको छु बोली लरबरिन्छ है भनेर। अनि बोली लरबरे पनि होला सायद। एकजना साथीले भन्नुभएको छ तपाईँले चाहिँ भ्लग पनि भन्नु जान्नु हुन्न रहेछ, भल्कल भन्नुभयो रे है। खै भन्यो कि भनेन थाहा त भएन, भने पनि अब बनाउनु खोजे भ्लग नै हो, युट्युबमा आइसकेपछि भ्लगै बनाइदिया हो भनेर बुझ्या भयो भने चाहिँ बुझ्नु भएन रहेछ है। ठिकै छ, यो कुरालाई पनि सुधारौँला है। तर के कुरामा चित्त बुझेन भन्दाखेरि चाहिँ भ्लग नै भन्नु नजान्ने मान्छेले किन भ्लग बनाउनु भन्नुभएको रहेछ है। अब नबनाउँदा बनाइसक्यो, अहिले यत्रो समय भइसक्यो, 3-4 वर्ष भयो, सङ्घर्ष छ, मेरो मेहनत छ, पसिना छ होइन, धेरै दुःखमा बनाएको चिज हो होइन। अनि बिचमा चटक्कै छोड्ने कुरा पनि भएन, कन्टिन्यू त दिइ नै राख्छु। यी यस्ता कुराहरू त आइ नै बस्छ होइन। तर मलाई यस्ता कमेन्टहरू आउँछ भनेर थाहा थिएन। नेगेटिभ पोजिटिभ दुवै थरीका आउँदो रहेछन्, तर नेगेटिभ भन्दा पोजिटिभ कमेन्टहरू धेरै छ। त्यसैले गर्दाखेरि आत्मबल अलिकति बलियो छ। अब यस्ता कमेन्ट गर्ने साथीहरूले तपाईँ भ्लग नबनाउनुहोस्, तपाईँले भ्लग बनाउनु सक्दैन भनेर बिन्ती बिसाएर सरी लम्पछारै परेर मेरो खुट्टामा 7 चोटि ढोके पनि भ्लग बनाउनु त म छोड्दै छोड्दैन होइन साथीहरू। मेरो चाहिँ किनकि शुभचिन्तकहरू पनि हुनुहुन्छ, राम्रो कमेन्ट गर्ने साथीहरू हुनुहुन्छ। आफूलाई कामै नलागे पनि कोही न कोही साथीहरूलाई त काम लाग्ला भन्ने हिसाबले भ्लग बनाएको हो होइन। साथीहरूले हेरिदिनु भएको छ, माया ममता दिनुभएको छ, यसैमा खुसी छु है। भ्लग बनाउनु त छोड्दिनँ। अब कोही साथीहरूलाई अब हाँसेको मन नपर्ने, कसैलाई बोलेको शब्दहरू उच्चारण गरेको नमिल्दो रहेछ, त्यसमा चित्त नबुझ्ने होइन। कसैलाई अब फेरि गाडीमा भन्दा नि आफ्नो अनुहार चाहिँ धेर देखायो, अनुहारलाई फोकस दियो भन्ने खालको पनि रहेछ है। अब आफैले युट्युब बनाइरहेको छु, आफैले मोबाइल समाइरहेको छु, आफ्नो अनुहार त हल्का फुल्का देखाउनै पर्यो होइन। कसले बनायो त भन्दाखेरि यसले बनाएर छ भन्ने त होस् भन्ने भावनाले आफ्नो पनि बेला बेलामा अनुहार चाहिँ देखाइरहेको हो है। देखाउनु त परि नै गयो। के के कमेन्ट गर्नुहुन्छ गर्नुहुन्छ। अब मन नपर्ने चिजबाट चाहिँ म चाहिँ भन्छु अलिकति टाढै बसेको राम्रो भन्छु क्या। यदि तपाईँलाई मन पर्दैन त्यो चिजले आवश्यकै पर्दैन भनेदेखि, रिस मात्रै उठ्छ भनेदेखि अलिक टाढै बस्दिनु क्या, नहेरेकै राम्रो होइन। सबैलाई मनपर्छ भन्ने पनि छैन नि त। अब म तपाईँ जस्तो बन्नु सक्दिनँ, तपाईँ म जस्तो बन्नु सक्नुहुन्न। तपाईँ तपाईँ हो, म मै हो। ममा हुने गुण तपाईँमा हुँदैन, तपाईँमा हुने गुण ममा हुँदैन होइन। मान्छेमा भनेको यस्तै यस्तै गुणहरूले त फरक हुने हो होइन साथीहरू। अनि त्यसो भन्दै अब आजको चाहिँ बिक्री सम्बन्धीको भन्दा नि फोकस चाहिँ केही कमेन्टहरूलाई फोकस गर्दै साथीहरूलाई चाहिँ नि दुःख सुखको यस्तो यस्तो रहेछ है। दुःख सङ्घर्षको पाटोहरू धेरै छ क्या साथीहरू। जिरोबाट सुरु गरेको हो, अहिले लगभग 2100-2200 सब्सक्राइबर पुगेको छ। हजुरहरूकै माया ममताले गर्दाखेरि मैले नेगेटिभ कमेन्टलाई भन्दा पनि पोजिटिभलाई ध्यान गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि भ्लग त बनाउँछु नै। आजलाई चाहिँ यसो म चाहिँ यहाँ फ्री पनि छ नि त, आज कतैको टिप पनि लागेको छैन, पार्किङतिरै टिपको प्रतीक्षामा बस्ने हो। कोही साथीहरू आउनुहुन्छ अनि यहीँ सोध्नुहुन्छ, यहीँ मूल्य निर्धारण गर्ने, अनि यहीँबाट यसो कल कारखाना भनौँ न, कल कारखाना यताउता फर्निचरको कोठाको सामानहरू होइन ओसार पसार गर्ने गरिन्छ। यदि तपाईँहरूलाई नि आवश्यक भएको खण्डमा कल गर्नु सक्नुहुनेछ साथीहरू, बायोमा दिएको नम्बरमा है। हामीसँग चाहिँ यहाँ चाहिँ चाबेल चोकमा चाहिँ बोलेरो गाडीहरूबाट मात्रै सुविधा छ, सेवा छ है। भन्दै आजको छोटो मिठो भ्लगबाट साथीहरू बिदा हुन चाहन्छु। 2-4 दिन चाहिँ यात्राले गर्दाखेरि बिक्री सम्बन्धीको भ्लग आएको थिएन, अब कन्टिन्यू फेरि बिक्री सम्बन्धीको भ्लग पनि आउँछ साथीहरू। भन्दै आजको छोटो मिठो भ्लगबाट छुट्छौँ साथीहरू। भिडियो हेरिदिनु हुने साथीहरूलाई thanks for watching. भिडियोमा केही कमी कमजोरी छ भनेदेखि कमेन्ट गर्नुहोला। अन्य भ्लग बनाउँदाखेरि अझ सुधार गरेर आउने मौका पाउनेछु साथीहरू। भन्दै अहिले छुट्छौँ। Thanks for watching, bye bye, see you है त।